जस्तो अलिअलि हो, रुसको जस्तो अलिअलि हो, ब्रिटेनकै 19औं शताब्दीको 18औं शताब्दीको ब्रिटेनको जस्तो अलिअलि मिल्ला, अन्तसँग पनि मिल्ला। खाद्य सुरक्षामा अहिले भारतीयहरूले जे गर्दैछन् त्योसँग पनि मिल्ला, अलिअलि धेरैसँग मिल्ला। तर मूलभूत रूपले यो हामीले बनाउन सक्यौँ भने यो हाम्रो आफ्नै खालको समाजवाद हुनेछ। के हुन्छ त्यो समाजवादमा? 1-2 वर्षमा अलिकति पपुलिजमले पनि हाम्रो समाजवाद बिगार्यो। खास गरी अब यो व्यक्तिगत दोषारोपण जस्तो पनि सुनिन सक्छ। हाम्रो समाजवादको भाष्यलाई सबभन्दा बढ्ता त ओलीजीले नै बिगारिदिनु भयो। चुच्चे रेल आउँछ, यो काठमाडौँमा 2 वर्षमा आउँछ, अर्को वर्ष बेनी जान्छ, अर्को वर्ष कहाँ जान्छ भनेर यो चुच्चे रेलसँग, टावरहरूसँग, केसँग केसँग यो एउटा यो भाष्य बिगारिदिनु भयो के उहाँले चाहिँ। म मन्त्री भएको बेलामा उहाँको भाषण सुनेको छु। मैले त्यस अर्थमा भन्छु कि प्रधानमन्त्री भनेको मुलुकको सबभन्दा ठुलो शिक्षक हो भन्छु। शिक्षकले 40 जना पढाउँछ, 50 जना, 60 जना स्कुलमा कोचेर पढाउला, तर प्रधानमन्त्रीले देशको लाखौं मान्छेहरूलाई एकसाथ क्लास लिन्छ भन्छु कि। उहाँ कसरी बिगारिदिनु भयो भाष्य भन्दाखेरि उहाँको एउटा मैले पटक पटक सुनेको, रोपे फलिहाल्छ नि भन्नुहुन्थ्यो कि। के रोप्ने हो, कहाँ रोप्ने हो, कस्तो बिउ रोप्ने हो, प्रविधि के हो, पानी चाहिन्छ कि चाहिँदैन, कति पानी चाहिन्छ, त्यसलाई अरू त्यसको संरक्षण के गर्न पर्छ, बजार हुन्छ कि हुँदैन, बजार पाउँछ कि पाउँदैन, किसानले त्यो उत्पादन गर्नेले कति पाउँछ, त्यो पाउने व्यवस्था छ कि छैन, त्यसको कर वा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध छ कि छैन, यी सबै कुरा सारा कुरा छोडिदिएर रोपे फल्छ नि। हाम्रो समाजवादको भाष्य यसरी पनि बिग्रियो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ राम्ररी गर्दाखेरि मलाई छौँ, त्यस पछाडि अरू 50 वर्ष जति मेरो जिन्दगीमा मैले देख्दिनँ। सामान्यतया अब यो समाजवादी भयो है भन्ने बेलासम्म मेरो जिन्दगीमा मैले चाहिँ देख्दिनँ। केही बिचमा पनि हामीले समय गुमाइसकेका छौँ। मेरो जिन्दगीमा मैले देख्दिनँ। हामी जान त्यसरी सकिन्छ भन्ने लाग्छ, बशर्ते कि त्यसमा एउटा मात्रै समस्या छ, त्यो अब आजैदेखि 15 वर्षमा हुन्छ हुँदैन। त्यो गर्नका लागि, त्यो काम गर्नका लागि त्यो गर्ने कर्ता चाहिन्छ, त्यो पात्र चाहिन्छ। त्यो पात्र भनेको राजनीतिक पार्टी हो। त्यस्तो राजनीतिक पार्टी जो दलाल पुँजीवादबाट मूलभूत रूपले मुक्त छ। हाम्रो जस्तो समाजमा सबै मान्छे होइन त्यो साइन्सको अर्थमा प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको त्यस्तो नेता होस्, त्यस्तो पार्टी होस्, त्यस्तो पार्टी होस् जसले, मैले पटक पटक भन्छु, घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म यो होल कुरा कृषिमा आत्मनिर्भर पनि भइँदैन है हामी चाहिँ। त्यसो गर्दा कृषिमै पनि आत्मनिर्भर हुने हो भने त्यस्तो पार्टी निर्माण गर्नुपर्छ जहाँभित्रबाट भ्रष्टहरू जन्मिँदैनन्, भ्रष्टहरू पालित पोषित हुँदैनन्, तिनीहरू संरक्षित हुँदैनन्, नेता बन्दैनन्। तर दुर्भाग्य के छ भने अहिले हरेक जसो पार्टी, म भन्छु 50-60 ठ्याक्कै थाहा छैन मलाई, 40-50 करोडभन्दा ठुला ठुला कुनै पनि मुद्दा, भ्रष्टाचारका मुद्दाहरूमा राष्ट्रिय सहमति हुन्छ। त्यहाँ काङ्ग्रेस पनि हुन्छ, त्यहाँ माओवादी पनि हुन्छ, त्यहाँ एमाले पनि हुन्छ, मेरै पार्टी पनि होला होइन, अर्को पार्टी होला। त्यो नभइकन अगाडि बढ्दै बढ्दैन। ठुलाहरूका बीचमा राष्ट्रिय सहमति गरेर तिनले पार्टी पनि सक्छन्, राजनीति पनि सक्छन् होइन, र मुलुक पनि सकिराखेका छन्। त्यसो गर्दा हामी यहाँबाट मुक्त भएपछि बल्ल समाजवादतिर जान सकिएला भन्ने लाग्छ मलाई। यो कुरा निराशाजनपूर्ण पनि देखिन सुनिन सक्छ, तर जतिसुकै निराशापूर्ण भए पनि तथ्य यही हो भन्ने लाग्छ।